अलिकति शान्तिसँग नलडौँ भनेर म त्यहाँ गएको हो है, हेभी वेटै खोजेर गएको म पनि होइन। म पनि अब आफूलाई कम सोच्दिनँ नि त फेरि होइन, कम वेट त मेरो धेरै छैन होला, तर सोचमा चाहिँ म नि कम छैन नि त फेरि, त्यो भएर।
सुन्नु, रूपन्देही क्षेत्र नम्बर 2 मा उठ्नु भएको छ जेनजीको जुत्ता लिएर, कस्तो भइरहेछ चुनाव प्रचार, जित्ने सम्भावना कति छ तपाईँको?
हजुर, अब पहिलाको पालि 79मा पनि म उठेको थिएँ त्यहाँनिरबाट, त्यही क्षेत्रबाट, मेरै क्षेत्र, मेरै गाउँ हो, मैले भोट दिने ठाउँ हो, मेरै बाबामाले भोट दिने ठाउँ हो, त्यही भएर म रूपन्देही क्षेत्र नम्बर 2 मा गएको हो। अब म त्यो ठाउँमा जित्नलाई एकदम सजिलो छ, एकदम राम्रो छ। अब
अब एमालेका हेभीवेट नेता हुनुहुन्छ, कसरी सजिलो हुनु?
अलिकति शान्तिसँग नलडौँ भनेर म त्यहाँ गएको हो है, हेभी वेटै खोजेर गएको म पनि होइन। म पनि अब आफूलाई कम सोच्दिनँ नि त फेरि होइन, कम वेट त मेरो धेरै छैन होला, तर सोचमा चाहिँ म नि कम छैन नि त फेरि, त्यो भएर
सुन्नु न, अहिले त सबै रासोपाबाट चाहिँ उम्मेदवारी दिने क्रम बढेको छ, सबैले उतै पार्टी प्रवेश गर्नुभएको छ, तपाईँले चाहिँ के टिकट किन्न सक्नु भएन उता?
होइन। मलाई अलिकति एजेन्डामा थोरै मलाई अलिकति उ भयो, त्यसमा मैले आफ्नै पार्टी खोलेँ कि खास होइन।
के के एजेन्डामा चाहिँ फरक पर्यो तपाईँको?
होइन, स्पेसली यो प्रदेश खारेज गरौँ मेरो भन्ने कुरा थियो, सरकार मन्त्री काम छैन भन्ने त्यो कुरामा। अर्को भनेको वैदिक सनातन हिन्दू बुद्ध किराँत राष्ट्र हुन्छन्, म धर्ममा लागेको मान्छे, म धार्मिक मान्छे। अर्को भनेको चाहिँ यो प्रदेश कार्यकारी गरौँ भन्ने कुराहरू थियो। अनि स्पेसली भन्नुपर्दा एउटा प्रदेशको कुरा, अर्को।